हामीलाई अलिक सानो देखेर होला, सानोलाई जसले पनि हेर्ने स्वाभाविक हो। हामी जाँदाखेरि चाहिँ हामी न्युट्रल बस्नुपर्छ भनेर उहाँहरू भन्नुहुन्छ। हामीले गएको चुनावमा पनि हेरेका थियौँ, न्युट्रल बस्न हामीले गएर रिक्वेस्ट गर्दा कम्तीमा आफ्नो मात्र भनिदिनुहोस् न, हामी त हाम्रा मान्छे हौँ, हाम्रो आवाज कसले उठाउँछ त्यहाँ संसदमा? कम्तीमा ल ठिकै छ, चारैजना मात्र भएछ भने कम्तीमा हामी आवाज उठाउँछौँ। त्यसलाई हाम्रा मान्छेहरूले जहाँ हाले पनि हाल्नुहोस् भने किन हामीलाई नहाल्ने, के कारण छ त नहाल्न पर्ने भनेर उहाँहरूलाई रिक्वेस्ट गर्दै गर्दा होइन हामी त न्युट्रल बस्नुपर्छ भनेर भन्दै गर्ने। अनि सुन्नमा आउँछ उहाँहरूको के स्वार्थ छ, कति फाइदा छ मलाई थाहा छैन, तर पछि उहाँहरू नै फेरि खुल्लम खुला फलाना पार्टीलाई दिनुपर्छ, फलाना व्यक्तिलाई दिनुपर्छ भन्दै उहाँहरू क्याम्पेन गर्दै र हाम्रा पास्टरलाई मिटिङ गर्दै हिँड्नुहुन्छ। अनि म आफैले पनि देखेको छु केही केही दाइ भाइहरूको विषयमा व्यक्तिगत रूपमा भन्न चाहन्छु, तर यो खालको डबल स्ट्यान्डको मन उहाँहरू जस्तो हाई नेतृत्वमा बस्ने गर्नुहुन्छ भने एउटा साधारण विश्वासी कसरी गर्न सक्छ? त्यसले गर्दा यो खालको कुराहरू पनि यहाँहरूले रोक्नुपर्छ अब यस्ता खालका कुराहरू। र हामी भन्न चाहन्छौँ कम्ती उहाँहरू यो आन्तरिक कुरा, यसलाई बाहिर उछल्नुपर्छ भन्ने छैन, तर एउटा अन्डरस्ट्यान्डिङ गर्न सकिन्छ। जब अहिले हामी देशमा देशको समस्यामा विषयमा, क्रिस्चियनहरूले भोग्नु परेका समस्याहरूको विषयमा, अल्पसङ्ख्यकहरूले भोग्नु परेको समस्या विषयमा, दलितहरूले भोग्नु परेको समस्या विषयमा, भ्रष्टाचारको विषयमा, विभिन्न खालका विषयहरूमा हामीले लगातारमा आवाज उठाएका छौँ भने स्वाभाविक रूपमा हाम्रा मानिसहरूले त गर्व गर्नुपर्ने हो कि कम्तीमा क्रिस्चियन जगतमा पनि राजनीतिलाई बुझ्ने, राजनीतिलाई एड्रेस गर्न सक्ने, राजनीतिक किसिमबाट देशको समाधान गर्न सक्ने त्यस्तो खालको भिजन दर्शनका भाइ बहिनीहरू हाम्रो बिचमा पनि हुनुपर्छ। हामीलाई गर्व कुरा छ, हामीले सक्दो सहायता गर्नुपर्छ, चाहे डाइरेक्ट होस् चाहे इन्डाइरेक्ट होस् भनेर उहाँहरूले ठान्नुपर्ने ठाउँमा उल्टो त्यसलाई नेगेटिभ असर गर्ने गरी र अरू पार्टीहरूलाई प्रमोट गर्ने गरी जुन खालका गतिविधि भइरहेका छन्, यो कुरा पनि नगर्नु निम्ति म अनुरोध गर्न चाहन्छु। र हाम्रा दाईहरूले हाम्रा कुराहरूमा, हाम्रा एजेन्डाहरूमा, हाम्रा अभियानहरूमा कम्तीमा प्रत्यक्ष या अप्रत्यक्ष सहायता गर्नुहोस्, एकबद्धता हुनुहोस् भनेर पनि म आह्वान गर्न चाहन्छु। त्यसै गरी हाम्रा विषयमा कहिले कसैले भन्नुहुन्थ्यो, जब रुखमा फल लाग्छ, फल लागेपछि झटाएर उसैले बढी खान्छ भने जस्तै सायद हामीले समाजमा देशमा केही गर्न खोज्दैछौँ भने स्वाभाविक रूपमा यो मान्छेले राजनीति भनेर मात्रै बुझ्नुहुन्छ, तर हामीले पटक पटक भोगेका कुरा बुझेको कुरा के हो भने यो आत्मिक लडाइँ हो। फेरि हामी आत्मिक मान्छे हौँ, हामी शारीरिक मान्छे होइनौँ, हामी संसारिक नेता होइनौँ, हामी परमेश्वरका छोराहरू भएको कारणले गर्दा हाम्रा विरुद्धमा लगातारमा शैतान हाम्रो पछाडि लागेको छ, हामीलाई विभिन्न किसिमबाट तल झार्न खोजिरहेको छ। यसो हुँदै गर्दा शैतानको विरुद्धमा प्रार्थनाको अभियान चलाउनु पर्ने खासमा त हाम्रा मानिसहरूले र हाम्रा मानिसहरूलाई हाम्रा दाइ भाइहरू जसले पार्टी हान्दै हुनुहुन्छ भने उहाँहरूलाई प्रभु केपी ओलीको ठाउँमा, प्रचण्डको ठाउँमा, देउबाको ठाउँमा उहाँहरूलाई पुर्याउनुहोस्, तपाईँले जसरी हुन्छ पुर्याउनुहोस् भने उहाँहरूलाई प्रार्थना गर्नुपर्ने ठाउँमा उल्टो हाम्रो विषयमा विभिन्न खालका भएका नभएका कुराहरू नेगेटिभ टिका टिप्पणीहरू गरेर हामीलाई जुन किसिमको हतोत्साहित बनाउने खालका कुराहरू निरन्तर रूपमा भइरहेको कुरा हामीले सोसियल मिडियाहरूमा देखिरहेका छौँ। र पत्रकार मित्रहरूलाई पनि म भन्न चाहन्छु, यहाँहरूको पत्रकारिता लोकप्रियताको लागि अनि अलिकति चल्तीमा आउनको लागि भन्दा पनि जनमत के कुराले देश बन्न सक्छ र त्यो विषयमा हाम्रा मान्छेहरू किन कन्फ्युजमा छन्, त्यो कन्फ्युजलाई कसरी तोड्न सकिन्छ र क्रिस्चियनहरू विभिन्न पार्टीमा जुन छरिएर 30 लाखको सङ्ख्या 30 नभए त 20 त होला नि त, 20 लाख भोट विभिन्न ठाउँमा छर्दै गर्दा हाम्रै विरुद्ध आज हामीलाई एउटा च्यान छैन, हाम्रै विरुद्धमा कानुन बनाएको छ, हाम्रै परमेश्वरले निषेध गरेको गर्भपतन गर्ने जस्तो कानुन बनाएको छ। अनि त्यो कानुन कहिले बदलिन्छ? अनि परमेश्वर यहाँ 17,000 मान्छे 10 वर्षमा 17,000 मान्छे म त यत्रा धेरै मान्छे भनेर मान्छे भन्दै गर्दा धेरैचोटि यसको गीत गाइन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय यसको इस्यु बनाइएको छ। अनि एउटा क्रिस्चियनले स्वाभाविक रूपमा बुझ्नुपर्ने कुरा के हो भने प्रत्येक साल दसौँ लाख नानीहरू मारिन्छ यो देशमा। अब मलाई भन्नु 17,000 मान्छे मरेकोमा परमेश्वर दुखी हुनुहुन्छ कि प्रत्येक साल दसौँ लाख छोरीहरू नानीहरू मारेकोमा दुखी हुनुहुन्छ? यो प्रत्येक साल निर्दोष रगतहरू बगाइन्छ भने एक दिन परमेश्वरको क्रोध यति धेरै दन्कन्छ त्यो देशको अस्तित्वैसँग पनि कहिलेकाहीँ समाप्त हुन सक्छ। त्यो देशका मानिसहरूलाई परमेश्वर ओकाले फाल्नुहुन्छ बाइबलले भन्छ भने त्यो कुरालाई हामीले जति सक्दो चाँडो रोक्नुपर्ने कन्डिसन छ। अब हामीले गएर भत्काएर कुस्ती खेलेर रोक्न सक्दैनौँ। रोक्नुपर्ने एउटै मात्रै कुरा, कम्तीमा हामी क्रिस्चियनहरू एक ठाउँ आएर अरूलाई पनि पहल गरेर हामीले कम्तीमा पनि हाम्रो एउटा बलियो उपस्थिति संसदमा पुर्यायौँ भने र हम पार्लियामेन्टमा भोलि हाम्रो समर्थन हामीले समर्थन गर्दा सरकार बन्ने र नबन्ने भने उहाँहरूलाई त्यही शर्त राखेर भने हामी कम्तीमा त्यो कुराहरू बदल्न सक्छौँ, हाम्रा विरुद्धमा भएका कानुनहरू बदल्न सक्छौँ। हामीलाई हाम्रा मानिसहरूलाई विभिन्न खालका ठाउँहरूमा स्थानीय ठाउँमा दिए तापनि राज्यले एड्रेस गरेर चिहानको व्यवस्था अहिलेसम्म गरेको छैन, हामीलाई एउटा आयोग बनाइएको छैन, हाम्रा शिक्षालयहरूलाई त्यसको कुनै भ्यालु र मान्यता दिएको छैन भने यी कुराहरू।
बदल्न निम्ति पनि त्यसरी अल्पसङ्ख्यक धार्मिक समुदायको रिचुअल कुरामा प्रयोगमा हुने कतिवटा जनावरको विषयमा राष्ट्रिय जनावर कुनै के जनावर भनिदिएको कारणले गर्दा एउटा फिलोसफी एउटा धर्मको मान्छेले हिजो प्रयोगमा गरेको कारणले गर्दा अरू बहुसङ्ख्यकले गर्दै गरेको प्रयोगलाई निषेध गर्ने कुरा संविधान र अन्तर्राष्ट्रिय कानुन अनुसारमा नमिल्ने कारणले गर्दा यो कुरालाई सच्याउन निम्ति पनि हामी जस्ता कम्तीमा पनि ईश्वरीय भय र डर मान्ने मान्छे र सबै मानिसहरूलाई ईश्वरको स्वरूपमा देख्ने मान्छे यदि त्यो देशको शासन सत्तामा पुग्ने हो भने मात्रै यो देशको आमूल परिवर्तन हुनसक्छ भन्ने कारणले गर्दा म यहाँहरूलाई पनि अनुरोध गर्छु, यहाँको जनमत बनाउने किसिमबाट यहाँहरूको समाचारहरू सम्प्रेषण हुनुपर्छ भन्ने मलाई लाग्छ। र सायद अरू धेरै विषयहरूमा मैले यहाँहरूको केही जिज्ञासा छ भने मैले जिज्ञासाहरूलाई सायद